नमस्ते, आज हामीले भागवत गीताको अध्याय 11 पढ्दैछौँ। अध्याय 11 को नाम हो विश्वरूप दर्शन। अर्जुन, हे भगवान, तपाईले मलाई यस्तो पवित्र ज्ञानको उपदेश दिएर मेरो भ्रमलाई मेटाइदिनु भएको छ। प्रत्येक जीवको सृष्टि र प्रलय तपाईबाट हुन्छ। तपाईले भने जस्तै मैले हजुरलाई कण कणमा देखिरहेको छु। जहाँ हेऱ्यो त्यहाँ तपाई हुनुहुन्छ। यदि तपाईले मलाई योग्य ठान्नुहुन्छ भने मलाई तपाईको विराट स्वरूपको दर्शन गराइदिनुस्। म तपाईको विश्वरूपको दर्शन गर्न चाहन्छु। अब अध्याय 11 को सुरुमै अर्जुनले भने श्रीकृष्ण भगवानलाई, तपाईले मलाई यस्तो पवित्र ज्ञानको उपदेश दिएर मेरो भ्रमलाई मेटाइदिनु भएको छ। भगवानले चाहिँ ज्ञान दिएर अर्जुनको भ्रमलाई मेटाइदिनु भएको छ। प्रत्येक जीवको सृष्टि र प्रलय तपाईबाट हुन्छ। अर्जुनले चाहिँ बल्ल भगवानलाई चिने। तपाईले भने जस्तै मैले हजुरलाई कण कणमा देखिरहेको छु। उनले भगवानलाई प्रत्येक कणमा देखिरहेका छन्। जहाँ हेऱ्यो त्यहाँ तपाई हुनुहुन्छ। यदि तपाईले मलाई योग्य ठान्नुहुन्छ भने मलाई तपाईको विराट स्वरूपको दर्शन गराइदिनुहोस्। अर्जुनले भगवानलाई आफ्नो विराट स्वरूपको दर्शन गराइदिनुहोस् भनेर बिन्ती गरेछन्। म तपाईको विश्वरूपको दर्शन गर्न चाहन्छु। अर्जुनले चाहिँ भगवानको विश्वरूपको दर्शन गर्न चाहन्छन्। श्रीकृष्ण भगवान भन्नुहुन्छ, म तिमीलाई मेरो विश्वरूप देखाउँछु, जुन आजसम्म न कसैले देखेको थियो न कसैले सुनेको थियो। मेरो शरीरमा तिमीले सबैलाई देख्न सक्छौ। देवता, आदित्य, वसु, रुद्र, वायु आदि सबैलाई देख्न सक्छौ। मेरो शरीरमा तिमीले वर्तमान र भविष्यलाई पनि देख्न सक्छौ। ब्रह्माण्डमा भएका सबै वस्तुहरू ममा समेटिएका छन्। ती सबैलाई तिमीले एकै ठाउँमा देख्न सक्छौ। तर मेरो विश्वरूप हेर्न तिम्रा यी आँखाले सम्भव छैन। त्यसैले म तिमीलाई दिव्य आँखा दिन्छु। अब भगवानले के भन्नुभयो? म तिमीलाई मेरो विश्वरूप देखाउँछु, जुन आजसम्म न कसैले देखेको थियो न कसैले सुनेको थियो। मेरो त्यो रूप जुन कसैले सुनेको पनि छैन र कसैले देखेको पनि छैन, म त्यो तिमीलाई देखाउँछु। मेरो शरीरमा तिमीले सबैलाई देख्न सक्छौ। म भित्र नै सबै समेटिएको छ। देवता, आदित्य, वसु, रुद्र, वायु आदि सबैलाई देख्न सक्छौ। यी सबैलाई चाहिँ भगवानको शरीरभित्र देख्न सकिन्छ, भगवानको शरीरमा देख्न सकिन्छ। मेरो शरीरमा तिमीले वर्तमान र भविष्यलाई पनि देख्न सक्छौ। वर्तमान पनि भगवान नै हो, भविष्य पनि भगवान नै हो। ब्रह्माण्डमा भएका सबै वस्तुहरू ममा समेटिएका छन्। के छन्? देवताहरूदेखि लिएर आदित्य, वसु, रुद्र र वायु, हावा पनि वायु, अग्निदेखि लिएर सबै भगवानमै समेटिएका छन्। ती सबैलाई तिमीले एकै ठाउँमा देख्न सक्छौ, तर मेरो विश्वरूप हेर्न तिम्रा यी आँखाले सम्भव छैन। अब अर्जुनको आँखाले के देख्छ? भौतिक चिजहरू मात्र देख्छ, भगवानलाई देख्न सक्दैन। त्यसैले म तिमीलाई दिव्य आँखा दिन्छु। भगवानलाई हेर्न चाहिँ के चाहिन्छ? दिव्य आँखा चाहिन्छ। त्यसैले भगवानले चाहिँ अर्जुनलाई दिव्य आँखा दिनुहुन्छ। यति भनेर श्रीकृष्ण भगवानले अर्जुनलाई आफ्नो विश्वरूप देखाउनुभयो। अर्जुनले आश्चर्यजनक भगवानको दिव्य रूपको अवलोकन गरे। अर्जुनले भगवानको विश्वरूपमा धेरै आँखा र मुख भएको देखे। भगवानको विश्वरूप विभिन्न माला, गरगहना र दिव्य हतियारहरूले सुसज्जित हुनुहुन्थ्यो। भगवान असीमित हुनुहुन्थ्यो र सर्वत्र फैलिनु भएको थियो। आकाशमा एकैपटक हजारौं सूर्य उदय जस्तो भगवानको तेज र उज्यालोपन थियो। ब्रह्माण्डको विभाजित हजारौं हजार भागहरू भगवानको एउटै विश्वरूपमा समेटिएको थियो। कल्पना पनि गर्न नसकिने यस्तो दृश्य देखेर अर्जुन अचम्मित हुँदै भगवानलाई दुई हात जोडेर नमस्कार गरे अनि यसरी प्रार्थना गर्न थाले। अब भगवानले के गर्नुभयो? अर्जुनलाई दिव्य आँखा दिइसकेपछि आफ्नो विश्वरूप देखाउनु भयो अर्जुनलाई। अर्जुनले आश्चर्यजनक भएर अचम्म मान्दै भगवानको दिव्य रूपलाई हेरे। अर्जुनले भगवानको विश्वरूपमा धेरै आँखा र मुख भएको देखे। भगवानको स्वरूपमा चाहिँ धेरै आँखा र धेरै मुखहरू देखे। भगवानको विश्वरूप विभिन्न माला, गरगहना र दिव्य हतियारहरूले सुसज्जित थियो। भगवानको चाहिँ विश्वरूप चाहिँ के थियो? सुसज्जित थियो। माला, गरगहना र दिव्य हतियारहरूले सुसज्जित हुनुहुन्थ्यो। भगवान असीमित हुनुहुन्थ्यो र सर्वत्र फैलिनु भएको थियो। भगवान जताततै फैलिनु भएको थियो, तर पनि एउटै हुनुहुन्थ्यो, तर असीमित हुनुहुन्थ्यो। आकाशमा एकैपटक हजारौं सूर्य उदय जस्तो भगवानको तेज र उज्यालोपन थियो। आकाशमा एकैपटक हजारवटा सूर्य उदय जस्तो देखिन्थ्यो जब भगवान प्रकट हुनुभयो आफ्नो विश्वरूपमा।
ब्रह्माण्डको विभाजित हजारौं हजार भागहरू भगवानको एउटै विश्वरूपमा समेटिएको थियो। यो ब्रह्माण्ड छ नि, पुरै संसारको यो पुरै सबै संसार सबै ब्रह्माण्ड चाहिँ भगवानभित्र समेटिएको थियो। कल्पना पनि गर्न नसकिने यस्तो दृश्य देखेर अर्जुन अचम्मित हुँदै भगवानलाई दुई हात जोडेर नमस्कार गरे अनि यसरी प्रार्थना गर्न थाले। अर्जुन चाहिँ अचम्मित भए भगवानको स्वरूप देखेर। त्यसपछि अचम्मित हुँदै भगवानलाई दुई हात जोडेर नमस्कार गरे अनि यसरी प्रार्थना गर्न थाले। अर्जुन, हे विष्णु भगवान, तपाई आकाशमा, लोकहरूमा र सम्पूर्ण ब्रह्माण्डमा सर्वत्र फैलिएर पनि तपाईको रूप एक छ। यो रूपको न सुरु छ, न मध्य छ, न अन्त्य छ। मैले हजुरको शरीरमा सबै देवताहरू, प्राणीहरू, ऋषिहरू र नागहरूलाई देखिरहेको छु। मैले सृष्टिकर्ता ब्रह्मा र भगवान शिवलाई पनि हजुरकै विश्वरूपमा देखिरहेको छु। तपाईको हात, मुख, पेट, आँखा आदि सर्वत्र फैलिएको छ। विभिन्न मुकुट, गदा र चक्रहरूले तपाईलाई सुसज्जित हुनुभएको छ। हजारौं सूर्य बराबर तपाईको चम्किलो शरीर मलाई हेर्न गाह्रो भइरहेको छ। अब भगवानको विश्वरूप हेरेर अर्जुनले के भने, हे विष्णु भगवान, श्रीकृष्ण भगवान चाहिँ पहिला श्रीकृष्ण हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ चाहिँ आफ्नो विश्वरूपमा आउनुभयो, विश्वरूपमा प्रकट हुनुभयो। त्यही भएर उनले चाहिँ भगवानलाई विष्णु भगवान भने। तपाई आकाशमा, लोकहरूमा र सम्पूर्ण ब्रह्माण्डमा सर्वत्र फैलिएर पनि तपाईको रूप एक छ। तपाई चाहिँ जतातता फैलिनु भएको छ, तर पनि तपाईको एक रूप छ। यो रूपको न सुरु छ, न मध्य छ, न अन्त्य छ। र यस्तो रूप छ कि जसको सुरुवात पनि छैन, मध्य पनि छैन र अन्त्य पनि छैन। मैले हजुरको शरीरमा सबै देवताहरू, प्राणीहरू, ऋषिहरू र नागहरूलाई देखिरहेको छु। भगवानको शरीरमा चाहिँ अर्जुनले देवताहरूलाई, सबै प्राणीहरूलाई, ऋषिहरूलाई र नागहरूलाई देखिरहेको छु भने। मैले सृष्टिकर्ता ब्रह्मा र भगवान शिवलाई पनि हजुरकै विश्वरूपमा देखिरहेको छु। सृष्टिकर्ता ब्रह्मा र भगवान शिवलाई पनि भगवानकै विश्वरूपमा देखिरहेको छु भने अर्जुनले। तपाईको हात, मुख, पेट, आँखा आदि सर्वत्र फैलिएको छ, जताततै फैलिनु भएको छ भगवान। विभिन्न मुकुट, गदा र चक्रहरूले तपाई सुसज्जित हुनुभएको छ। भगवान चाहिँ सजिनु भएको छ। हजारौं सूर्य बराबर तपाईको चम्किलो शरीर मलाई हेर्न गाह्रो भइरहेको छ। भगवानको शरीर कस्तो छ? हजारवटा सूर्य बराबरको तेज, त्योभन्दा पनि बढी तेजिलो छ र त्यो चाहिँ हेर्न गाह्रो भएको छ अर्जुनलाई। तपाईको सुरु, मध्य र अन्त्य छैन। तपाईका धेरै हातहरू छन्। सूर्य र चन्द्रमा तपाईका आँखा हुन् र तपाईको मुखबाट आगोको ज्वाला निस्किरहेको छ। तपाई एक हुनुहुन्छ तर पनि सर्वत्र फैलिएको हुनुहुन्छ। तपाईको यो भयङ्कर रूप देखेर तिनै लोकका देवता र असुरहरू पनि डराइरहेका छन्। देवताहरू तपाईको शरण लिँदै तपाईभित्र प्रवेश गरिरहेका छन्। महान ऋषिहरूले वेदका मन्त्रहरू उच्चारण गर्दै तपाईको प्रार्थना गर्दैछन्। तपाईको रूप सबैले आश्चर्यजनक हेरिरहेका छन्। देवताहरू, पितृहरू, गन्धर्व, यक्ष, असुर, वायु, आदित्यहरू, रुद्रहरू आदि सबैले तपाईको रूप नियालिरहेका छन्। तपाईका यति धेरै आँखा, मुख, हात, पाउ र दाँतहरू देखेर तिनै लोकका देवता र असुरहरू विचलित भइरहेका छन्। तपाईको सबैतिर फैलिएको रूप, डरलाग्दो दाँत र आगो जस्तो दन्किरहेको तपाईको मुख सम्पूर्ण ब्रह्माण्ड एकैपटकमा ध्वस्त पार्ने काल जस्तो देखिएको छ। अब अर्जुनले भगवानलाई के भने, तपाईको सुरु, मध्य र अन्त्य छैन। भगवानको चाहिँ सुरु, मध्य र अन्त्य छैन। तपाईका धेरै हातहरू छन्, भगवानका हातहरू धेरै छन्। सूर्य र चन्द्रमा तपाईका आँखा हुन् र तपाईको मुखबाट आगोको ज्वाला निस्किरहेको छ। भगवानको मुखबाट चाहिँ आगोको ज्वाला निस्किरहेको छ र सूर्य र चन्द्रमा त भगवानको आँखा जस्तो देखिरहेको छ र ती आँखा हुन् भगवानका। तपाई एक हुनुहुन्छ तर पनि सर्वत्र फैलिएको हुनुहुन्छ। भगवान एक हुनुहुन्छ तर पनि सर्वत्र फैलिएको हुनुहुन्छ। तपाईको यो भयङ्कर रूप देखेर तिनै लोकका देवता र असुरहरू पनि डराइरहेका छन्। तिनै लोकमा स्वर्ग, पृथ्वी, पाताल सबैमा चाहिँ के छ? देवताहरू, असुरहरू जति पनि छन् उनीहरू डराइरहेका छन्। देवताहरू तपाईको शरण लिँदै तपाईभित्र प्रवेश गरिरहेका छन्। देवताहरू चाहिँ भगवानको शरण लिइरहेका छन्। महान ऋषिहरूले वेदका मन्त्रहरू उच्चारण गर्दै तपाईको प्रार्थना गर्दैछन्। अब स्वर्गभन्दा पनि उच्च लोकहरूमा त्यहाँ भएका ऋषिहरूले भगवानको प्रार्थना गर्दैछन् वेदको मन्त्रहरू उच्चारण गर्दै। तपाईको रूप सबैले आश्चर्यजनक हेरिरहेका छन्।
भगवानको रूपलाई सबैले हेरिरहेका छन्। देवताहरू, पितृहरू, गन्धर्व, यक्ष, असुर, वायु, आदित्यहरू, रुद्रहरू आदि सबैले तपाईँको रूप निहालिरहेका छन्। सबैले भगवानकै रूप हेरिरहेका छन्। तपाईँका यति धेरै आँखा, मुख, हात, पाउ र दाँतहरू देखेर तिनै लोकका देवता र असुरहरू विचलित भइरहेका छन्। देवताहरूले चाहिँ भगवानको शरण लिएछन् र असुरहरू चाहिँ डराइरहेका छन् भगवानबाट। तपाईँको सबैतिर फैलिएको रूप, डरलाग्दो दाँत र आगो जस्तै दन्किरहेको तपाईँको मुख सम्पूर्ण ब्रह्माण्ड एकै पटकमा ध्वस्त पार्ने काल जस्तो देखिएको छ। भगवानको रूप चाहिँ कस्तो देखेछ र भगवानबाट बलेको आगो, भगवानको डरलाग्दो दाँत, भगवानको रूप चाहिँ पुरै ब्रह्माण्डलाई एकै पटकमा ध्वस्त पार्ने काल जस्तो देखिएको छ। अब अर्जुनले के भन्छन्? हे भगवान, मैले मेरा साथीहरू र म विरुद्ध युद्ध गर्न आएका सबै योद्धाहरू तपाईँको आगोको ज्वाला जस्तो दन्किरहेको मुखमा प्रवेश गर्न लागेको देखेको छु। सबै कौरव, भीष्म पितामह, गुरु द्रोण, कर्ण र हाम्रो पक्षका योद्धाहरू पनि तपाईँको मुखभित्र पस्दैछन्। कोही धुलो समान तपाईँका दाँतहरूका बीचमा अड्किएका छन्। जसरी नदीहरू विशाल समुद्रमा गएर मिसिन्छन्, त्यसरी नै यी मानिसहरू तपाईँको मुखभित्र छिरिरहेका छन्। तपाईँले पनि सर्वत्र फैलिएका मुखहरूले सबै मानिसलाई निलिरहनु भएको छ। यो दृश्य यस्तो देखिँदैछ कि पुतलीहरू आफ्नै पतनका लागि जलिरहेको बत्तीमा जान्छन्। तपाईँको यस्तो विकराल रूपलाई म नमस्कार गर्छु। मबाट खुसी हुनुहोला। भगवान, मलाई तपाईँका बारेमा अझै बताइदिनुहोस्। मलाई जान्न मन छ कि हजुरको उद्देश्य के हो। अब अर्जुनले भगवानलाई भने, मैले मेरा साथीहरू र म विरुद्ध युद्ध गर्न आएका सबै योद्धाहरू तपाईँको आगोको ज्वाला जस्तो दन्किरहेको मुखमा प्रवेश गर्न लागेको देखेको छु। सबै योद्धाहरू जति पनि छन् विरुद्धमा लड्न आएका र अर्जुनका साथीहरू पनि छन् जो त्यो युद्धमा मर्नेवाला छन्, उनीहरू चाहिँ कहाँ गइरहेको देखेछन्? उनीहरू मर्नभन्दा अगाडि नै आगोको ज्वालामा प्रवेश गर्न लागेको देखेको छु भनेर अर्जुनले भनेछन्। सबै कौरव, भीष्म पितामह, गुरु द्रोण, कर्ण र हाम्रो पक्षका योद्धाहरू पनि तपाईँको मुखभित्र प्रवेश गर्दैछन्। यिनीहरू चाहिँ भगवानको मुखभित्र जाँदैछन्। कोही धुलो समान तपाईँका दाँतहरूका बीचमा अड्किएका छन्। कोही चाहिँ अड्किएका छन् बीचमा, भगवानको दाँतहरूमा बीचमा अड्किएका छन्। जसरी नदीहरू विशाल समुद्रमा गएर मिसिन्छन्, त्यसरी नै यी मानिसहरू तपाईँको मुखभित्र छिरिरहेका छन्। तपाईँले पनि सर्वत्र फैलिएका मुखहरूले सबै मानिसलाई निलिरहनु भएको छ। भगवानले पनि प्रवेश गरिरहेका मान्छेलाई निलिरहनु भएको छ। यो दृश्य यस्तो देखिँदैछ कि पुतलीहरू आफ्नै पतनका लागि जलिरहेको बत्तीमा जान्छन्। जसरी पुतलीहरू जान्छन् नि, जलिरहेको बत्तीमा जान्छन् अनि आफै मर्छन्, त्यस्तै चाहिँ देखिरहेको छ त्यो दृश्य। तपाईँको यस्तो विकराल रूपलाई म नमस्कार गर्छु। अर्जुनले चाहिँ नमस्कार गरे भगवानलाई। मबाट खुसी हुनुहोला। भगवान, मलाई तपाईँका बारेमा अझै बताइदिनुहोस्। अर्जुनले चाहिँ अझै जान्न चाहे भगवानको बारेमा। मलाई जान्न मन छ कि हजुरको उद्देश्य के हो। अब अर्जुनलाई जान्न मन भयो कि भगवानको उद्देश्य के हो। भगवान विष्णुले भन्नुभयो, हे अर्जुन, म यो संसारलाई ध्वस्त पार्ने काल हुँ। म विनाश गर्नको लागि यहाँ आएको छु। महाभारतको यो युद्ध मैले नै गरिरहेको छु। मैले दुवैतिरका सैनिकहरूलाई मारिसकेको छु। तिमी उठ र युद्ध गर। यी सैनिकहरूको मृत्युको तिमी माध्यम बनिदेऊ। द्रोण, भीष्म, कर्ण, कौरव र अन्य योद्धाहरू मृत्युको मुखमा आइसकेका छन्। बस तिमी यी योद्धाहरूको मृत्युको कारण बनिदेऊ। तिमीले युद्ध गरेर यिनीहरूलाई मार। अब यसमा चाहिँ भगवानले यति ठुलो रहस्यको खोल्दै हुनुहुन्छ नि, रहस्यको कुरा, गोप्य कुरा हैन। भगवानले के भन्नुहुन्छ अर्जुनलाई? म संसारलाई ध्वस्त पार्ने काल हुँ, म विनाश गर्नको लागि यहाँ आएको छु। महाभारतको युद्ध मैले नै रचिरहेको छु र मैले नै गरिरहेको छु। मैले दुवैतिरका सैनिकहरूलाई मारिसकेको छु। भगवानले मारिसक्नु भएको छ। तिमी उठ र युद्ध गर। तिमीले खालि के गर? उठ र युद्ध गर। यी सैनिकहरूको मृत्युको तिमी माध्यम बनिदेऊ। भगवानले मारिदिइसक्नु भएको छ। को कोलाई मार्न पर्ने हो भगवानलाई थाहा छ, भगवानले मारिसक्नु भएको छ। अब भगवानले अर्जुनलाई के भन्नुभएको छ? बास तिनीहरूको मर्नुको कारण तिमी बनिदेऊ, माध्यम बनिदेऊ। द्रोण, भीष्म, कर्ण, कौरव र अन्य योद्धाहरू मृत्युको मुखमा आइसकेका छन्। उनीहरू चाहिँ लगभग लगभग मरिसकेका छन्, खालि अब युद्धमा मात्रै मर्न बाँकी छ। र त्यो चाहिँ तिमीले मार, मैले तिमीलाई मारिसकेको छु, तिमीले चाहिँ माध्यम बनिदेऊ मेरो।
भनेर भगवानले भन्ने भन्छ। तिमी यी योद्धाहरूको मृत्युको कारण बनिदेऊ। अरू मान्छेले देख्दाखेरि यिनीहरूलाई चाहिँ भगवानले मार्नुभएको होइन, अर्जुनले मारेका हुन् भन्ने चाहिँ देखियोस् होइन, त्यो चाहिँ कारण बनिदेऊ, तिमी माध्यम बनिदेऊ, तिमीले युद्ध गरेर यिनीहरूलाई मार भन्नुभएको छ भगवानले अर्जुनलाई। भनेपछि संसारमा जे पनि हुन्छ, जसलाई मार्न पर्ने हुन्छ, जसलाई के गर्न पर्ने हुन्छ, त्यो चाहिँ भगवानले नै गरिसक्नुहुन्छ। मान्छे चाहिँ खालि माध्यम मात्र हो हरेक चिजको। केही गर्छ मान्छेले भने त्यो माध्यम मात्र हो। भगवानले नै भन्नुभएको छ अर्जुनलाई, तिमी बस माध्यम बनिदेऊ, मैले मारिसकेको छु। अर्जुन, हे भगवान, तपाईको विश्वरूप देखेर सारा संसार खुसी भइरहेको छ र हरेक प्राणी तपाईमा आसक्त भइरहेको छ। महान ज्ञानी व्यक्तिहरू तपाईलाई नमस्कार गरिरहेका छन् भने असुरहरू डरले यताउता भागिरहेका छन्। तपाई ब्रह्माभन्दा पनि विशाल हुनुहुन्छ, भौतिक जगतभन्दा पर हुनुहुन्छ। तपाई सबै कारणहरूका पनि कारण हुनुहुन्छ। तपाई ब्रह्माण्डमा सर्वत्र फैलिनु भएको छ। तपाईमा नै यो ब्रह्माण्ड भर परेको छ। तपाई सनातन हुनुहुन्छ, तपाई प्राचीन हुनुहुन्छ। विश्वको आधार पनि तपाई, ज्ञान पनि तपाई र सबैले जान्न योग्य पनि तपाई। वायु पनि तपाई, अग्नि पनि तपाई, यमराज, वरुण, चन्द्र, सूर्य, ब्रह्मा पनि तपाई। सृष्टि गर्ने पनि तपाई र प्रलय गर्ने पनि तपाई। तपाई नै परमेश्वर, तपाई नै पिता, तपाई नै गुरु हुनुहुन्छ। न तपाईभन्दा ठुलो कोही छ, न तपाईभन्दा शक्तिशाली कोही छ। अब यो पंक्तिमा के गरे अर्जुनले चाहिँ भगवानलाई बल्ल राम्रोसँग बुझे सबै भगवानको बारेमा। हे भगवान, तपाईको विश्वरूप देखेर सारा संसार खुसी भइरहेको छ। जसले पनि भगवानलाई चिनेको छ, बुझेको छ, ऊ चाहिँ खुसी भइरहेको छ र हरेक प्राणी तपाईमा आसक्त भइरहेको छ। भगवानले चाहिँ जान्न चाहिरहेको छ। महान ज्ञानी व्यक्तिहरू तपाईलाई नमस्कार गरिरहेका छन्। जसले जानेका छन्, बुझेका छन्, जो विद्वान छन्, उनीहरूले चाहिँ तपाईलाई नमस्कार गरिरहेका छन् र असुरहरू डरले यताउता भागिरहेका छन्। जो राक्षसहरू छन् उनीहरू चाहिँ डराइरहेका छन्। तपाई ब्रह्माभन्दा पनि विशाल हुनुहुन्छ। भगवान ब्रह्माभन्दा पनि विशाल हुनुहुन्छ। भौतिक जगतभन्दा पर हुनुहुन्छ। भौतिक जगतमा हुनुहुन्न भगवान, त्योभन्दा पर हुनुहुन्छ। तपाई सबै कारणहरूका पनि कारण हुनुहुन्छ। हरेक चिजको कारण चाहिँ भगवान हुनुहुन्छ। तपाई ब्रह्माण्डमा सर्वत्र फैलिनु भएको छ। भगवान फैलिनु भएको छ। तपाईमा नै यो ब्रह्माण्ड भर परेको छ। भगवान बिना ब्रह्माण्ड नै छैन। तपाई सनातन हुनुहुन्छ। भगवान एकदम पुरानो हुनुहुन्छ, सधैँ हुनुहुन्छ। तपाई प्राचीन हुनुहुन्छ। प्राचीन भनेको पुरानो, सधैँ हुनुहुन्छ। विश्वको आधार पनि तपाई, ज्ञान पनि तपाई र सबैले जान्न योग्य पनि तपाई। भगवान नै ज्ञान हो, भगवान नै विश्वको आधार हो, भगवान नै विश्व हो र सबैले जान्न योग्य पनि भगवान नै हो। वायु पनि तपाई, वायु भनेको हावा, हावा पनि तपाई, अग्नि पनि तपाई, आगो पनि तपाई, यमराज, वरुण, चन्द्र, सूर्य, ब्रह्मा पनि तपाई, यी सबै तपाई नै हो। सृष्टि गर्ने पनि तपाई र प्रलय गर्ने पनि तपाई। भगवानले नै सृष्टि गर्नुहुन्छ र भगवानले नै प्रलय गर्नुहुन्छ। तपाई नै परमेश्वर, तपाई नै पिता, तपाई नै गुरु हुनुहुन्छ। भगवान नै परमेश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। तपाई नै पिता, सबैलाई जन्माउने, सबैको पिताको हुनुहुन्छ, भगवान नै हुनुहुन्छ र सबैलाई ज्ञान दिने गुरुको हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। न तपाईभन्दा ठुलो कोही छ, न तपाईभन्दा शक्तिशाली कोही छ। भगवानभन्दा ठुलो पनि कोही छैन र भगवानभन्दा शक्तिशाली पनि कोही छैन। यस्ता विकराल स्वरूप भएको भगवानलाई मैले साथी ठानेर धेरै गल्ती गरेको छु। मैले तपाईलाई मूर्खताले होस् या प्रेमले धेरै पटक ठट्टा गरेको छु। सँगै बस्दा, सँगै हिँड्दा, सँगै भोजन गर्दा, कहिले एक्लै र कहिले साथीहरूका बीचमा अन्जानले तपाईको अनादर गरेको छु। यस्तो अपराधका लागि मलाई माफ गरिदिनुहोला। जसरी एउटा बुबाले आफ्नो छोराको, साथीले साथीको र प्रेमीले प्रेमिकाको गल्ती सहिदिन्छ, त्यसरी नै तपाईले मेरो गल्तीलाई पनि सहिदिनुहोला। तपाईको यो विश्वरूप देखेर म निकै खुसी छु र डराइरहेको पनि छु। कृपया भगवान, म तपाईको शान्त चतुर्भुज स्वरूपको दर्शन गर्न चाहन्छु। अब अर्जुनले भगवानलाई के भने, यस्ता विकराल स्वरूप भएको भगवानलाई मैले साथी ठानेर धेरै गल्ती गरेको छु। अब श्रीकृष्ण त सामान्य रूपमा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ भगवानले अर्जुनलाई पनि साथी मान्नुहुन्थ्यो र अर्जुनले पनि भगवानलाई साथी मान्थे। तर अहिले चाहिँ बल्ल उनले चाहिँ महसुस गरे कि उहाँको चाहिँ विकराल स्वरूप यति ठुलो छ अनि उहाँलाई चाहिँ मैले साथी मानिरहेको छु। मैले तपाईँसँग मूर्खता होस् या प्रेमले ठट्टा गरेको छु, धेरै पटक ठट्टा गरेको छु। अर्जुनले चाहिँ धेरै पटक ठट्टा गरेको छन् होइन भगवानसँग।
श्रीकृष्णसँग। सँगै बस्दा, सँगै हिँड्दा, सँगै भोजन गर्दा कहिले एक्लै र कहिले साथीहरूका बीचमा अन्जानले तपाईँको अनादर गरेको छु। अब साथी भइसकेपछि त अब सँगै बसिन्छ, हिँडिन्छ, खाइन्छ हैन, अनि कहिले एक्लै भइन्छ, कहिले साथीहरूका बीचमा भइन्छ। अनि त्यति बेला चाहिँ अन्जानले होस् या मूर्खताले भगवान के अरे अर्जुनले चाहिँ भगवानलाई श्रीकृष्णलाई चाहिँ अनादर गरेका छन्। यस्तो अपराधका लागि मलाई माफ गरिदिनु होला। अर्जुनले चाहिँ माफी मागे। जसरी एउटा बुबाले आफ्नो छोराको, अब छोराले जति गल्ती गरे पनि बुबाले माफी गर्छ नि, हो त्यस्तै साथीले साथीको, एउटा साथीले गल्ती गरे पनि एउटा अर्को साथीले उसलाई माफी दिन्छ र प्रेमीले प्रेमिकाको, प्रेमिकाले गल्ती गरे पनि प्रेमीले माफी दिन्छ, सही दिन्छ हैन। त्यस्तै भगवानलाई पनि उनले बिन्ती गरेका छन् कि मैले पनि धेरै पटक गल्ती गरेको छु, त्यसलाई सही दिनुहोला, त्यसलाई माफ गरिदिनु होला भनेर। त्यसरी नै मेरो गल्तीलाई पनि सही दिनुहोला। तपाईँको यो विश्वरूप देखेर म निकै खुसी पनि छु र डराइरहेको पनि छु। अर्जुन चाहिँ के छन्, खुसी पनि छन् तर डराइरहेका पनि छन्, किनकि भगवानको विकराल स्वरूप नै यस्तो डरलाग्दो छ हैन, जुन काल जस्तो छ, त्यो देखेर डराइरहेका छन्। कृपया भगवान, म तपाईँको शान्त चतुर्भुज स्वरूपको दर्शन गर्न चाहन्छु। अब भगवानको चारवटा हात भएको स्वरूपलाई शान्त चतुर्भुज स्वरूप भनिन्छ। त्यो चाहिँ सबैको मनपर्ने स्वरूप हो विष्णु भगवानको। त्यही भएर अर्जुनले चाहिँ विष्णु भगवानलाई बिन्ती गरेछन् कि हजुरको शान्त चतुर्भुज स्वरूपको दर्शन गर्न चाहन्छु। विष्णु भगवानले भन्नुभयो, मेरो प्रिय अर्जुन, आजभन्दा अगाडि यो भौतिक संसारमा मेरो यो विश्वरूप कसैले देखेको थिएनन्। तिमीबाट खुसी भएर नै मैले तिमीलाई मेरो विश्वरूपको दर्शन गराएको हुँ। मेरो विश्वरूप कसैले वेदको अध्ययन गरेर, यज्ञ गरेर, दान गरेर, पुण्य कर्म गरेर र तपस्या गरेर देख्न सक्दैन। मेरो यो विशाल रूप हेर्दा तिमीलाई कष्ट भएको होला। अब म तिम्रो अघि शान्त चतुर्भुज स्वरूपमा प्रकट हुन्छु। अब विष्णु भगवानले के भन्नुहुन्छ अर्जुनलाई, मेरो प्रिय अर्जुन, आजभन्दा अगाडि यो भौतिक संसारमा मेरो यो विश्वरूप कसैले देखेका थिएनन्। भगवानले चाहिँ कसैलाई आफ्नो विकराल स्वरूप देखाउनु भएको थिएन। तिमीबाट खुसी भएर नै मैले तिमीलाई यो विश्वरूपको दर्शन गराएको हुँ। भगवानले चाहिँ आफ्नो विश्वरूपको दर्शन गराउनु भएको अर्जुनलाई मात्रै हो। मेरो विश्वरूप कसैले वेदको अध्ययन गरेर, वेद पढेर, यज्ञ गरेर, दान गरेर, पुण्य कर्म गरेर, धर्म कर्म गरेर र तपस्या गरेर देख्न सक्दैन, कसैले पनि देख्न सक्दैन केही गरे पनि। मेरो यो विशाल रूप हेर्दा तिमीलाई कष्ट भएको होला, किनकि भगवानको रूप नै यस्तो छ कि हैन, त्यो हेर्दा पनि कष्ट हुन्छ कि मान्छेलाई। विकराल स्वरूप हैन, यस्तो विकराल स्वरूप छ, काल जस्तो हैन, महाकाल जस्तो स्वरूप छ, त्यो मान्छेलाई हेर्न नै कष्ट हुन्छ। अब म तिम्रो अघि शान्त चतुर्भुज स्वरूपमा प्रकट हुन्छु। म चाहिँ अब शान्त चतुर्भुज स्वरूप भनेको भगवानको चारवटा हात भएको स्वरूप जुन शान्त छ त्यसमा चाहिँ म प्रकट हुन्छु भनेर भगवानले भन्नुभयो। भगवान विष्णु चतुर्भुज स्वरूपमा प्रकट हुनुभयो। चारवटा हात भएको भगवानको स्वरूपमा एउटा हातमा शङ्ख, एउटा हातमा चक्र, एउटा हातमा गदा र एउटा हातमा कमलको फूल थियो। अर्जुन शान्त भएपछि विष्णु भगवान श्रीकृष्णको मनुष्यरूपी दिव्य शरीरमा परिवर्तित हुनुभयो। अब चाहिँ भगवान विष्णु चाहिँ चतुर्भुज स्वरूपमा प्रकट हुनुभयो। पहिला विकराल स्वरूपमा आफ्नो प्रकट हुनुभएको थियो, अब चाहिँ शान्त चतुर्भुज स्वरूपमा आउनुभयो। चारवटा हात भएको भगवानको स्वरूपमा एउटा हातमा शङ्ख, एउटा हातमा चक्र, एउटा हातमा गदा र एउटा हातमा कमलको फूल थियो। अनि अर्जुनले चाहिँ अब विष्णु भगवानको शान्त चतुर्भुज स्वरूप देखेपछि उनी पनि शान्त भए, अर्जुन पनि शान्त भए। अर्जुन शान्त भएपछि विष्णु भगवान श्रीकृष्णको मनुष्यरूपी दिव्य शरीरमा परिवर्तित हुनुभयो। अनि विष्णु भगवान के हुनुभयो, फेरि श्रीकृष्णको मनुष्यरूपी दिव्य शरीरमा परिवर्तित हुनुभयो। पहिला चाहिँ श्रीकृष्ण नै हुनुहुन्थ्यो, श्रीकृष्ण विकराल स्वरूपमा आउनुभयो, विश्वरूप पछि फेरि शान्त चतुर्भुज स्वरूपमा जानुभयो र शान्त चतुर्भुज स्वरूपपछि फेरि श्रीकृष्ण नै हुनुभयो। श्रीकृष्ण भन्नुहुन्छ, तिमी भन्दा अगाडि मेरो यो विश्वरूप कसैले देखेको थिएन। मेरो चतुर्भुज स्वरूपको दर्शन गर्न पनि त्यति सजिलो छैन। देवताहरू पनि मेरो यो रूप हेर्न निकै इच्छा गर्छन्, तर मेरो यो रूप हेर्न निकै कठिन छ र दुर्लभ पनि छ। तर तिमी जस्तै भक्तले भने मेरो चतुर्भुज स्वरूपको दर्शन गर्न सक्छ। त्यसका लागि धेरै भक्ति चाहिन्छ। अरू कुनै किसिमको ज्ञानले र विधिले मेरो स्वरूपको दर्शन गर्न पाइँदैन। जसले निष्काम कर्म गर्छ, मेरो भक्ति सेवामा लागेको हुन्छ, इच्छा र लोभबाट मुक्त हुन्छ र जसले जीवनको उद्देश्य नै मलाई प्राप्त गर्ने बनाएको हुन्छ, त्यसले नै मेरो स्वरूप बुझ्न सक्छ। अब भगवानले के भन्नुहुन्छ? श्रीकृष्ण भगवानले, तिमी भन्दा अगाडि मेरो यो विश्वरूप कसैले देखेको थिएन, मेरो विश्वरूप कसैले देखेको थिएन। मेरो चतुर्भुज स्वरूपको दर्शन गर्न पनि त्यति सजिलो छैन। भगवानको चतुर्भुज स्वरूपको दर्शन गर्न पनि सजिलो छैन। देवताहरू पनि मेरो यो रूप हेर्न निकै इच्छा गर्छन्, देवताहरूले पनि हेर्न चाहन्छन्, तर मेरो यो रूप हेर्न निकै कठिन छ र दुर्लभ पनि छ। धेरै गाह्रो छ भगवानको रूप हेर्न। तर तिमी जस्तै भक्तले भने मेरो चतुर्भुज स्वरूपको दर्शन गर्न सक्छ। भगवानले चाहिँ आफ्नो भक्तहरूलाई आफ्नो चतुर्भुज स्वरूपको दर्शन गराउनुहुन्छ। त्यसका लागि धेरै भक्ति चाहिन्छ, तर त्यसका लागि के चाहिन्छ? भक्ति चाहिन्छ। अरू कुनै किसिमको ज्ञानले र विधिले मेरो स्वरूपको दर्शन गर्न पाइँदैन। चाहे जस्तो सुकै ज्ञान होस्, चाहे जस्तो सुकै तरिका होस्, त्यो प्रयोग गरेर चाहिँ भगवानको दर्शन गर्न पाइँदैन। जसले निष्काम गर्छ, मेरो भक्ति सेवामा लागेको हुन्छ, इच्छा र लोभबाट मुक्त हुन्छ र जसले जीवनको उद्देश्य नै मलाई प्राप्त गर्ने बनाएको हुन्छ। जसको उद्देश्य छ नि, मैले भगवानको विश्वरूप होइन, शान्त चतुर्भुज स्वरूपलाई जसरी पनि मैले दर्शन गरेरै छोड्छु भन्ने चाहिँ उद्देश्य बनाएको हुन्छ, उसले नै भगवानलाई प्राप्त गर्न सक्छ, त्यसले नै मेरो स्वरूप बुझ्न सक्छ। त्यस्तो व्यक्तिले भगवानको स्वरूप बुझ्न सक्छ। भागवत गीताको अध्याय 11 विश्वरूप दर्शन यहीँ सकिएको छ। अर्को भिडियोमा हामीले गीताको अध्याय 12 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।